हाई हेलो एभ्रिवान, आँटा मुछेर चाहिँ रेडी भयो। अन्त यहाँनिर चाहिँ चिकन हल्का मेरिनेट गरेर चाहिँ राखिरहेको छु। यो चिकन रोस्ट गरेर अनि यो आँटाको चाहिँ थुक्पा बनाएर खानु लागि चाहिँ रेडी गरेको। अब मेरो यो छोटो फुड ब्लगलाई चाहिँ हेर्दै गर्नुहोस्। मैले यो चाहिँ रोटी बेलेँ, मैले यो चाहिँ रोटी बेलेर चाहिँ छुरीले सरसर काटेर मैले यो चाहिँ काटिसकेँ। काटेर चाहिँ यस्तो हुन्छ, यस्तो लामो लामो यहाँनिर छ। आज बेलुका चाहिँ खाना नपकाएर चाहिँ म चाहिँ यही मात्रै बनाउने भनेर चाहिँ अलिक पिठो पनि हाल्नुपर्छ, त्यसले गर्दा चाहिँ टालिँदैन। मैले यहाँ चाहिँ काटिसकेँ सबै आँटाको थुक्पा बनाउनु लागि। आज बेलुका चाहिँ खाना नबनाएर चाहिँ यही मात्रै खाने भनेर, कोही कोही बेला यसो मुख फेर्नु भनेर, कति माम खानु भनेर नि। अनि यतिले चाहिँ पुग्छ, भाइ र म मात्रै छ। म चाहिँ कुकरमा पकाउनु आँटेको। तेल चाहिँ कम्ती चलाएँ अनि प्याज र टमाटर यो चाहिँ भरे सुप हाल्नुपर्छ, त्यसले गर्दा चाहिँ तेल कम्ती हालेको। आधी चाहिँ यहाँ छ, यो चाहिँ भरे चलाउनु लागि। अब चाहिँ म चाहिँ यो हाल्नु आँटेको। यहाँनिर चाहिँ उम्लिँदैछ। अन्त यहाँ एक साइडमा चाहिँ चिकन रोस्ट गर्दैछु। चिकन रोस्ट अघि फिटिरहेको थिएँ, यो हाल्यो भने चाहिँ सुप बाक्लो आउँछ। यसरी फिटेर हाल्यो भने चाहिँ डल्ला हुँदैन। यो सुप बाक्लो आयो। कम्ती बनाएको त बेसी पो भएछ। यो चाहिँ पुदिना हो। चिकन पनि रोस्ट भइसक्यो, अब चाहिँ खानुपर्छ। भाइले चाहिँ अहिले एकछिनमा आएर आफै खान्छ होला। हड्डी पनि हाल्नु पऱ्यो। थुक्पा विथ चिकनसँग तातो छ, दामी भएछ, दामी।